नमस्कार। बृश्चिक राशि हुनेहरूको 2082 सालको असाेज महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र दशौं भावमा छ। दशौं भाव भनेको कर्म हो, शुक्र भनेको लक्ष्मी हो। व्यापार, व्यवसाय, आम्दानी, प्रेम, रोमान्स, होटल म्यानेजमेन्ट, कला, आर्ट, फाइन आर्ट अथवा जुनसुकै पनि आर्ट, यो सबै कुराको ग्रह शुक्र गएर दशौं भावमा अर्थात् कर्मस्थानमा बसेको छ बृश्चिक राशि हुनेहरूको लागि। सूर्य र बुध यो दुईटै ग्रहहरू गएर आम्दानीको घरमा बसेको छ। सूर्य भनेको प्रशासन हो, त्यो पनि आम्दानीको घरमा छ। बुध भनेको फाइनान्स हो, शिक्षा सेवा हो, ब्याङ्किङ सेक्टर हो, त्यो पनि आम्दानीको घरमा छ। यो पनि निकै राम्रो संयोग मान्न मिल्छ। अब मङ्गल भनेको चाहिँ हाम्रो शरीरको इनर्जी, हाम्रो ब्लड, यो चाहिँ बाह्रौँ भावमा गएर अनावश्यक खर्च हुने ठाउँमा गएर बसेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ तिनवटा ग्रहहरूको पोजिसनिङ निकै राम्रो भएको, मङ्गलको पोजिसनिङ बिग्रेको देखिन्छ। अब यो ग्रहहरूले तपाईलाई कस्तो फल दिन्छ त बृश्चिक राशि हुनेहरूलाई असाेजको महिनामा, आउनुहोस् जानौँ। शुक्र गएर दशौं भावमा बसेको छ। दशौं भाव भनेको कर्म हो। तपाईँ विदेश जाने विचारमा हुनुहुन्छ, कामका लागि, पढाइका लागि एकदमै राम्रो छ। तपाईँले नयाँ काम सुरु गर्न खोज्दै हुनुहुन्छ, होटल, रेस्टुरेन्ट अथवा यो लिक्वेर सप, रक्सी पसल, रिसोर्ट, कफी सप, एबिसिडी जहाँनिर शुक्रसँग सम्बन्धित खानपान, मोजमस्ती, रिल्याक्स, रोमान्ससँग सम्बन्धित कुराहरू हुन्छ, त्यो ठाउँ तपाईँका लागि निकै शुभ हुँदैछ। किनभने लग्जरीको व्यापार व्यवसाय, लक्ष्मीको आनन्दको ग्रह गएर कर्ममा बसेको छ। आनन्दका कुराहरू, लग्जरीका कुराहरू तपाईँले कर्म बनाउनु पर्यो। इभन फेन्सी कारहरू बेच्न सक्नुहुनेछ, फेन्सी कपडाहरू, सोफा सेट, एबिसिडी जति पनि लग्जरीका चिजहरू छन् कर्मस्थानमा बसेको हुनाले शुक्र तपाईँका लागि असाेजको महिना व्यापार व्यवसायको हकमा धेरै हदसम्म शुभ फलदायी छ। आफूले प्रयास त तपाईँले अनिवार्य गर्नै पर्छ। सबैभन्दा राम्रो के छ भने सूर्य र बुध यो दुईटै ग्रहहरू सरकारका ग्रहहरू गएर आम्दानीको घरमा छन्। सूर्य गएर आम्दानीको घरमा बस्नु सरकारसँग सम्बन्धित हरेक कुराहरू, चाहे छात्रवृत्ति, चाहे प्रोजेक्ट, चाहे ठेक्कापट्टा, यो तपाईँले पाउने सङ्केत गरिरहेको छ। बुध भनेको फाइनेन्ससँग, ब्याङ्किङ सेक्टरसँग या शिक्षणसँग सम्बन्धित छ। अब तपाईँ शिक्षण पेसामा प्रवेश गर्ने विचारमा हुनुहुन्छ, अलरेडी इक्जाम दिनुभएको छ, रिजल्ट आउँदैछ भने बुध 11औं भावमा बसेर राम्रो रिजल्टको सम्भावना बनाइरहेका छन्। तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने पनि धेरै हदसम्म फाइदा दिन्छ, किनभने सूर्य र बुध यो राम्रो। अझ सकेसम्म सरकारी कम्पनीहरूको सेयर लिन पाउनुभयो, लाइक साल्ट ट्रेड, एबिसिडी, यस्तै यस्तै पर्टिकुलर नाम नलिउँ, एकदमै राम्रो सम्भावना बन्छ। अब गएर मङ्गल चाहिँ बाह्रौँ भावमा गएर बसेको छ। मङ्गल भनेको रेड प्लानेट, हाम्रो शरीरमा रातो भनेको त्यही ब्लड छ। त्यही ब्लडको ग्रह मङ्गल गएर बाह्रौँ भावमा बस्ने बित्तिकै तपाईँको शरीरमा माइनर या मेजर एक्सिडेन्ट इन्सिडेन्ट भएर शरीरबाट अलिकति ब्लड त बाहिर जानै पर्यो। एबिसिडी कुनै पनि बहानाले, चाहे लोटेर होस्, चाहे ठोकिएर होस्, चाहे काटेर होस्। त्यसो हुनाले ओभर स्पिड गरेर गाडी बाइक नचलाउनु होला। ढुङ्गा भएको ठाउँमा हिँड्दाखेरि, भर्याङ झर्दाखेरि निकै ध्यान दिनु होला। तरकारी काट्दाखेरि पनि चक्कु अलिकति मिसयुज भएर अथवा यताउति भएर हातैबाट पनि ब्लड आइदिन सक्छ। निकै ध्यान दिनुहोस्। कुनै न कुनै बहानामा ब्लिडिङ तपाईँको शरीरबाट अनिवार्य छ। अब तपाईँ लेडिज हुनुहुन्छ भने अलिकति बढी यो पाठेघरसँग सम्बन्धित या मेन्सुरेसन्सको टाइममा ओभर ब्लिडिङ हुने सम्भावना, छोरो मान्छे हुनुहुन्छ भने पाइल्स बढिदिने, बल्झिने सम्भावना पनि हुन्छ। सो बाह्रौँ भावमा बसेको मङ्गल त्यति राम्रो मानिँदैन। मङ्गल भनेको हाम्रो ऊर्जा, इनर्जी, बाह्रौँ भाव व्यय। सो ऊर्जाको व्यय हुने, तपाईँबाट तपाईँको ऊर्जा, तपाईँको ब्लड पर पर जाने समय छ। बाँकी तिनवटा ग्रहहरू सूर्य, शुक्र, बुध, यो तिनवटा ग्रहहरू तपाईँको फेभरमा छ। बस हेल्थ जोगाउनुहोस्, बाँकी सबै कुराहरू पढाइ, लेखाइ, धन सम्पत्ति कमाई, प्रेम आदि इत्यादि सबै कुराहरू तपाईँको राम्रो पक्षमा छ। अलिकति तपाईँको रिसाउँदाखेरि खराब बोलिदिनु भयो भने बाह्रौँ भावमा बसेको मङ्गलले पनि केही हदसम्म माङ्गलिक बनाउँछ। यो बाणीको मङ्गल हो। बाह्रौँ भावबाट रिसमा बोलिने बाणी हेरिन्छ। सो रिसाएको बेलामा चाहिँ आफ्नो बाणीमा लगाउनु होला। अश्लील, दुर्वाच्य, अपाच्य शब्दहरू बोलिदिनु भयो भने लामो समयको सम्बन्ध पनि बिग्रिन्छ, यसमा ध्यान दिनुहोला। ओम नमः शिवाय।